म चाहिँ साधुटार आइपुगिसकेको छु। यो ठाउँमा जारी फिल्मको सुटिङ चाहिँ गरेको। मलाई रेस्पेक्ट गर्दैछ होइन होइन अच्छा खेलिरहेको।
बहाना त सिर्जना हो उम्कनको लागि।
हेलो एभ्रिवान, welcome छ मेरो युट्युबमा तपाईँहरू सबैजनालाई होइन। अनि म आज चाहिँ अलिक धेरै समयपछि आइरहेको छु युट्युब च्यानलमा होइन। अनि म नआएको धेरै भयो होइन। अब त्यस्तै हुन्छ कहिलेकाहीँ, चाहेर भनेर मात्रै हुँदैन नि त, कहिलेकाहीँ त्यस्तो त्यस्तो भएर आउनु पाएको थिइनँ। र आज चाहिँ म तपाईँहरूको माझमा आइसकेको छु नयाँ भिडियोको साथ, नयाँ भ्लगको साथ। हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो भ्लगलाई स्टार्ट गर्न गइरहेको छु है त। घर गाउँमा चाहिँ एकदम टक्कसँगले दामी दामी घाम लागिरहेको छ। त्यस्तो हुँदा हुँदै होइन, यहाँ हेर लुते यहाँ हुनुहुन्छ होइन। अनि हामी चाहिँ आज पनि लाग्दिन लागेको घुम्नलाई सर फुच्चे पनि आइसकेछ। एभ्रिवान, म चाहिँ अहिले पौवा भन्ज्याङ भन्ने ठाउँमा आइपुगेको छु होइन। अब दाईहरू चाहिँ आउँदै हुनुहुन्छ बाइकमा, म उहाँहरूलाई कुद्नुपर्ने हो कि के हो, ए आउँदै हुनुहुँदो रहेछ, ऊ पर आइसक्नु भएछ। म पनि ठ्याक्कै आएर बसेको झरेको मात्रै होइन। अहिले चाहिँ अब हामी चाहिँ यहाँदेखि यता जानुपर्ने हुन्छ साधुटार चाहिँ। हामी चाहिँ अब एउटा बाइकमा मात्रै आएको नि त, त्यही भएर यहाँ अटो बुक गर्नुपर्ने अवस्था भयो। म चाहिँ साधुटार आइपुगिसकेको छु। यही हो साधुटार होइन। यो साधुटार रमाइलो छ, दामी छ होइन। घुम्दै लाँदा थाहा हुन्छ सबै कुरा अरे क्या। आज चाहिँ फेरि घाम लागेर मौसम यस्तो दामी भइदिरहेछ भने नि होइन, अब के भन्न सक्छु र म। मलाई चाहिँ यहाँनिर छोडिराख्नु भएको छ। अब दुईजना तिनजना आउनु बाँकी छ, एकजना लिनु जानुभएको छ होइन। हामी चाहिँ जम्मा टोटल चारजना आएको बाइक। अब यस्तो भयो क्या, यस्तै अब आफ्नो साधन नभएपछि होइन गाह्रो छ नि त। जे जस्तै होइन, जस्तै अब आफ्नो भएको जस्तो त केही पनि हुँदैन होइन। अब चारजना थियौँ, बाइक एउटा मात्रै। अनि म चाहिँ रागेदेखि दुःख सुख दाइले विकास दाइले आधी बाटोसम्म ल्याइदिनु भयो, त्यो माथि पौवासम्म, त्यहाँदेखि पौवा भन्ज्याङसम्म गाडीमा चढेर आएँ। अनि त्यहाँदेखि यहाँसम्म मलाई उहाँले ल्याउनु भयो। अनि अहिले चाहिँ म यहाँ एक्लै डुल्दैछु टुरुरु। हेर्न सक्नुहुन्छ आज मौसम चाहिँ जस साथीकै भन्नुपर्छ, यत्तिको भइरहेछ मौसम चाहिँ। आम्बो साधुटारमा कतिले चिन्नु पनि भयो होला साधुटार, कतिले छैन होला होइन। क्या सोचा था क्या हो गया भन्ने जस्तो, यो ब्याग बेकारमा बोकेको जस्तो मात्रै भयो नि। म चाहिँ ऊ पर त्यो त्यतातिर देखाउने थिएँ तपाईँहरूलाई, तर त्यहाँनिर अरू मान्छे टन्नै थियो अनि म एक्लै छु नि त। अनि कहाँ हल्लो गर्दै हिँड्नु भनेर जङ्गलतिर आइदिएको। यहाँतिर पनि फोटो चाहिँ दामी आउँछ, तर यो पिकनिक खाने मान्छेले यस्तो फोहोर चाहिँ नगर्नुपर्ने हो पर्यटक ठाउँमा चाहिँ होइन। यहाँदेखि यता तल हेऱ्यो भने चाहिँ रानीटार पनि देखिन्छ क्या। बाटो त बुइ यस्तो अप्ठ्यारो थियो, यस्तो डरलाग्दो थियो कि म बयान गर्न सक्दिनँ बाटो। एकचोटि सास निस्केको थियो, मुटु ढल्केको थियो। बाटो चाहिँ अलिक खराब रहेछ। तल हो रानीटार भन्ने, यहाँ तलतिर कता हो, यही कुन हो, यही एरिया हो, मलाई पनि ठ्याक्कै थाहा चाहिँ छैन। यहाँनिर यस्तो दामी हुस्से यस्तो भएर बसिराख्नु भयो रहेछ अरे क्या।
यता चाहिँ फेरि च्यानघारीहरू पनि छ हो, त्यही पनि। वाउ वाउ भइहाल्यो नि। सट्ट दामी भइरहेछ क्या आज मौसम चाहिँ। यता फेरि धुम्मिसक्यो, यता हेर्नुहोस् न, आम्मामा। म त यही भ्यूमा मग्न भएर बसिरहेको छु एक्लै चिलमा चिलमा। यहाँ चाहिँ सबै यस्तै च्यान डाँडा च्यानघारी छ है। म यहाँनिर बस्ने ठाउँ पनि छ, म यता गएर भ्यू हेर्दै बस्नु पऱ्यो। उहाँहरू अब कतिखेर आउनुहुन्छ? अब त तिनजना आउनुपर्ने, मलाई त सिङ्गल लिएर आउनुभएको नि त। तिनजना आउनुपर्ने, कसरी आउँछ त्यस्तो ठाउँमा? बुइ झन्न खतरा हुनुहुँदो रहेछ, झन्न लडाउनु हुँदैन रहेछ। नभए त म के भन्नु होइन, त्यही हो। त्यही भएर मैले अघि पनि तपाईँहरूलाई आधी त भने, फेरि पनि आधी थप्दैछु। यहाँ यस्तो बस्ने पनि रहेछ टक्क, यसरी बसेर चाहिँ, अब यसरी बसेर यतापट्टिको भ्यू हेरिदिन्छु म चाहिँ टक्क लाएर। अनि मैले भन्न खोजेको चाहिँ के थियो भने, आफ्नै साधन भएको जस्तो, आफूसँगै राम्रो फोन भएको जस्तो चाहिँ हुँदैन। सधैँ अर्काको माग्दै चलाउँदै उनीहरूलाई पनि चित्त बुझ्दैन होला नि त होइन। अब आफ्नो सामान हो, माया हुन्छ उनीहरूलाई, गाह्रो छ क्या। अनि त्यही हो, म त यो भ्यूमा मग्न भइसकेँ, अरू के हुनु र मेरो लागि। म चाहिँ फेरि प्राकृतिक लभर हो कि, फेरि एकदम मनपर्छ मलाई चाहिँ। यता चाहिँ सट्ट कति स्विट गाउँ क्या। यहाँ पनि सानो छ, यहाँ पनि बस्ने सिट छ, यता यता टुरुरु। अब मैले स्ट्यान्ड ल्याउनै बिर्सिहालेँ, अब हातले समाउनु भन्दा काम छैन मेरो। तर यस्तो हो कि यो हाम्रो पास्टर, यो राके, पास्टर राके होइन, फागुनन्द गाउँपालिका वडा नम्बर 3 मा पर्ने है राके भन्ने ठाउँ अरू पनि छ नि त, तर यो फागुनन्द वडा नम्बर 3 मा पर्ने चाहिँ यो राके भन्ने ठाउँ चाहिँ यस्तो के अब प्रायः धुम्मिरहेको हुन्छ, कहिले खुलिन्छ। तर निकै भएको थियो, पानी मात्रै परिराखेको, पानी मात्रै परिराखेको निकै भएको थियो। अनि भ्लगिङ नगरेको पनि थुप्रै भएको थियो। अनि जानुपर्छ भनेर सोचिरहेको थिएँ। अनि हिजो पनि जाउँ कि भने एक्लै, त्यो चाहिँ उतापट्टि है, अनि पञ्चमीपट्टि, अनि फेरि गइनँ हिजो। अनि आज चाहिँ लु होइन, अब यहाँनिर टाइम त निकै भइसक्यो नि, तर पनि लु जाउँ भनेर अनि आँटिसकेपछि आँटेको भनेको र हिँडेको होइन। मौसम चाहिँ दामी खुल्थ्यो क्या आजको दिन चाहिँ, नभए त प्रायः धुम्मेर पानी परेर फेरि अहिले बर्खा हो नि त, त्यस्तो भइरहेको थियो। तर हिँड्ने बेलामा चाहिँ एकदम सट्ट घाम लागिदियो, खुसी लाग्यो क्या, जस मौसमले साथ दियो भनेर। अब चाहिँ मान्छेहरू गयो जस्तो छ सायद, म उतापट्टि लाग्दिउँ कि क्या हो। अहिलेसम्मको मेरो कुनै भिडियोमा पनि सायद कन्टेन्टहरू नहोला होइन, तर पनि I hope कि अब तपाईँहरूले पनि भन्दै जानु भएपछि मैले पनि तपाईँहरूले भनेको अनुसार गर्दै जानेछु, बनाउँदै जानेछु जस्तो लाग्छ मलाई होइन। अब म चाहिँ यता यो लाइन चाहिँ म फर्किसकेको, अब यता पोखरीको लाइन जान्छु। दाईहरू तिनजना हुनुहुन्थ्यो, आउनु भएको छैन अलिक, सायद गाह्रो भयो जस्तो छ बाटोमा। आइपुग्नु भयो, ओहो हो, ठ्याक्कै एकचोटि लुकिदिउँ न यहीँ। म चाहिँ लुकिराखेको छु क्या। कति राम्रो छ है मौसम। यस्तो हो नि त, के के लाग्छ, मैले कन्टेन्टहरू देखाउनु भन्दा पनि ठाउँ देखाएर मौसमहरू यति राम्रो राम्रो देखाएर पुग्दैन र भन्दै जस होइन। अब माया गरिदिनुहोस्, हेरिदिनुहोस्, अब त्यही भन्न चाहन्छु, अरू त के भन्नु र होइन। मलाई तपाईँहरूले माया गरिदिनु भयो भने, सपोर्ट गरिदिनु भयो भने म अझै पनि अरू अरू ठाउँ जानेछु होइन, अझै देखाउने छु हाम्रो यो पास्टरको पर्यटकहरू होइन। यहाँ त तपाईँहरूले देख्नु पनि भयो होला, जारी फिल्मको सुटिङ चाहिँ यही ठाउँमा पनि गरेको चाहिँ हो होइन। यही ठाउँमा जारी फिल्मको सुटिङ चाहिँ गरेको, त्यो सोल्टिनीहरूलाई त्यो यताउता जस देख्न सक्नु तपाईँहरूले, यो देखेर थाहा हुन्छ कि यहाँ चाहिँ बनाएको रहेछ भन्ने कुरा। अनि यो चाहिँ यस्तो पर्यटक ठाउँ हो, अझै पनि छ थुप्रै हाम्रो टाढा टाढा त्यो, तर हिँड्नु घुम्नु प्रकृतिसँग रमाउनु मलाई चाहिँ लास्टै आनन्द आउँछ होइन। तपाईँहरूलाई के चाहिँ कस्तो लाग्छ? सायद त्यो बादलमा म माथि माथि अनि त्यो बादल, हाय हाय होय होय, हाय हाय होय होय, हाय हाय होय होय। हेर्नुहोस्, यही हो पोखरी। ला दाइहरू त आउनु भएको छैन त नि। ए यत्तिकै यत्तिकै होइन, यस्तो माया लाग्दो कुकुरहरू पछ्याउँदैछ मलाई। बट मसँग केही छैन नि त खानेकुरा, मैले केही ल्याइनँ। के ल्याएँ त? केही ल्याइनँ। मलाई रेस्पेक्ट गर्दैछ होइन होइन। पसल त उपर छ, आइज ल, आइज मसँग आइज है, म ऊ पर पुगेपछि किनिदिन्छु। ला तर पसल बन्द छ जस्तो छ उपर। आइज आइज मसँग आइज है। हाय हाय होय होय। यो देख्न सक्नुहुन्छ, यो हो पोखरी होइन। यो माथि झन् आकाश खुलोस् कि, यो यस्तो खुला हुँदा त झन् पुरै पुरै क्या दामी देखिन्छ यो तल पोखरी चाहिँ। यो आउनु त आउँदैछ मसँग, तर दोकान खुला छैन जस्तो लाग्यो मलाई। के किन दिने यसलाई म? अलिअलि पत्याएन कि आइज भनेको। आइज न, म बिस्कुट किनिदिन्छु नि बाबुलाई। पानीमा त यहाँनिर माछाहरू खेलिराखेको छ, गोडेउलावाला माछा खेलिराखेको। ओइ म्या, झन्डै छिरी गएँ म। हेर्नुहोस् गडेउला बोय, ओइ ओइ भाग, यस्तो खाँदैछ कि यिनीहरूले मुला, बाफ्रे। मलाई यो पनि हेर्नु सक्नुहुन्छ गडेउला इतना ज्यादा है, मुला खा रहे मुला। सायद उहाँहरूले यहाँनिर चाहिँ मुला धुनु जस्तो छ क्या मुला। हाम्रो त हेर्न कस्तो हिरो देखिराख्नु भएको छ भने नि। खै हौ मेरो दाइ देखिँदैन त, के भयो? अनि यो पोखरीसँग बाफ्रे, यो प्रकृतिसँग कसले सक्छ र, सक्छ कोही होइन दाजु? अनि के छ लगा यो पोखरीमा के भएर यत्रो धेरै? अब ए यही त पछि भेङ्गो त आउने होइन, होइन? ए हो त। यहाँदेखि चाहिँ मान्छेहरूले फोटो पनि खिच्ने गर्दछ दाजु जस्तै यसरी पोजमा बसेर, होइन दाजु? फोटो खिच्दैछौँ। टेन्ट एन्ड ढिस। कस्तो खालको होला है यो टेन्ट एन्ड ढिस भने चाहिँ। अब त मौसम धुमी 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 भइसकेको छ।
हल्का धुमी धुमी ल।
यो फोटो खिच्दै हुनुहुन्छ।
जानु पायो। यो लाखमा नखिच।
सुन्दैछु नि फेरि म त एराउन्ड हान्दैछु हामीहरू, होइन दाजु?
यो नि त प्यारा।
यो नि त पारा।
साइडमा छैन कोही।
उहाँ जाउँ न, उहाँ उयो रुखमा चाहिँ भन्ज्याङमा आइपुगिसकेको छौँ हामी, होइन म, किनभने बाइक एउटा मात्रै भएर आउँदै लिनु जाँदै गर्नु परिरहेको छ नि त। अब लगभग यहाँ खाजासाजा खान्छौँ होला, अनि भन्ज्याङदेखि चाहिँ हामीहरू जान्छौँ। अहिले चाहिँ यहाँ होटेलको पनि राम्रो व्यवस्थित गरेको रहेछ, राम्रो डेकोरेसन गरेको रहेछ होइन। अनि म चाहिँ खाजा खानालाई यहाँ पर्खिरहेको छु, दाजुहरू आउनु भएको छ छैन, आउनुभयो भने सायद फोन गर्नुहुन्छ होला। अनि पहिला चाहिँ यहाँ यस्तो थिएन, यो माथिल्लोपट्टिको मात्रै थियो। अहिले चाहिँ थप गरेर राम्रो व्यवस्थित गर्नुभएको रहेछ होइन। यहाँदेखि बाहिर गएर हेर्न पनि मिल्ने रहेछ।
वा, यहाँ त झन् फुलै फुल, नर्सरी गाडी जस्तो क्या, पुरै ठक्कसँग फुलै फुल सजाउनु भएको रहेछ। यहाँदेखि पारिपट्टि पनि उभियो भने त हेर्नु मिल्ने रहेछ होइन, उगेको चाहिँ छैन रहेछ। जस्ट राम्रो डेकोरेसन गरेर राख्नु भएको रहेछ यो होटेल। म सायद मैले अहिले यो भिडियो गर्दै गर्दाखेरि उहाँहरूले देख्नुभयो भने पनि हेरिदिनुहुन्छ होला सायद होइन। जस्ट मैले यहीँबाट कमेन्ट गर्न चाहेँ, दामी रहेछ। यतिको पर्यटक अनि त्यहाँनिर त अब खासै खाजा पाउँदैन नि त, घुम्न आएर यतिको बस्ने सुविधाहरू राम्रो गरिदियो भने चाहिँ धेरै राम्रो हो नि त। धेरै राम्रो गर्नुभएछ उहाँले, खुसी लाग्यो। धेरै अगाडि म चाहिँ आएको थिएँ साधुटार। खाजा। मौसम देख्न सक्नुहुन्छ बाबा, वाह। हल्का हल्का अबेर अबेरै भइगयो। अब घर फर्केर जानुपर्ने छ। खाजासाजा खाइयो। खाजा खाँदाखेरि अब म खासै यसो पिरो खाँदिनँ नि त, पिरो हल्का थियो र जस्तै त्यो त ठिकै हो होइन, तर म चाहिँ पुरै पिट्टिकै खाँदिनँ नि त, त्यही भएर मेरो लागि चाहिँ हल्का पिरो थियो र गर्मीले हफ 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 भएँ। तर पनि चिलमा खाएँ। त्यसपछि मासुसँग छोडिन्छ र होइन। अनि अब चाहिँ घर जाँदैछौँ। तिनजना चाहिँ बाइकमा जान्छ अनि म फेरि गाडीमै जान्छु, तर गाडी आउँदै छैन। मलाई चाहिँ यहाँ अलिक अगाडि सिन देखेर अलिक तलसम्म हिँडेको, नभए बजारैबाट म गाडी चढ्थेँ होइन। लिफ्ट भए पनि मागेर जानुपर्छ। ल लिफ्ट लिफ्ट लिफ्ट। हेर्नुहोस् ल दामी, यही भ्यू देखेर चाहिँ म आएको हो खासमा। हाय हाय, अम्बो अम्बो अम्बो, औ औ औ, अरे हाय हाय। पारी पनि छ, तर यहाँ चाहिँ सबैभन्दा बवाल छ कि यता फेरि धुम्मेर आउँदैछ। मलाई यही सिनले चाहिँ तानेर लोभ्याएर यस्तो लिएर आयो। प्रकृति लभर परियो हजुर, के गर्नु र। ल्या कहाँबाट देखाउनु फेरि यो चाहिँ, तर नभुल्नु मलाई। वाउ, हेर्नुहोस् त, अनि यो स्वर्ग होइन र, स्वर्ग राज्य हो यो, स्वर्ग राज्य।